गाउँलेहरूको उत्साहमा जिल्ला कृषि विकास कार्यालय तनहुँले अनुदान रकम समेत थपिदिएपछि गोपीटारका बासिन्दा घर घरमै पानी ल्याउन हौसिएका छन्। गोपीटारदेखि केही परको भिरमा रहेको मान्द्रे खोलाको पानीलाई साना सिंचाई कार्यक्रम मार्फत गाउँमा ल्याउन कृषि विकास कार्यालय तनहुँले 1,50,000 रुपैयाँ अनुदान समेत दिएको छ। अनुदान रकम समेत पाएपछि गोपीटारका बासिन्दा आफ्नो ठाउँको विकासमा आफैले केही गर्नुपर्छ भन्ने हौसला समेत मिलेको बताउँछन्। पानीको स्रोत नजिकै भए पनि आर्थिक अवस्था कमजोर भएका कारण उपयोग गर्न नसकेका स्थानीयवासीलाई कृषि विकास कार्यालयले पाइप, ट्याङ्की निर्माण लगायतका काममा सहयोग पुग्ने अपेक्षा गरिएको छ। 59 घर परिवार बसोबास गर्दै आएका गोपीटारका स्थानीयले साना सिंचाई खानेपानी आयोजनाका लागि 15 दिनसम्म हाजिर लगाएरै जनश्रमदान समेत गरेका छन्। करिब 6 लाख रुपैयाँ बराबरको जनश्रमदान गरे पनि घर घरमा धारा पुर्याउन अझै आर्थिक सहयोगको खाँचो भएको मान्द्रे खोला साना सिंचाई आयोजनाका अध्यक्ष भीमबहादुर गुरुङ बताउनुहुन्छ।
जुन पाएको भनेकै जिल्ला कृषि विकासबाट हामीलाई 1.5 लाखको योजना हो सर। त्यो 1.5 लाखले त अब त्यही त हो, अब पाइप किन्दा गयो, अब सिमेन्ट किन्न सायद यसले पनि पुगेको छैन सर। हामीले थोरै पैसा हामी पनि उठाउने भन्ने भावना चाहिँ गरेर चाहिँ हामीले जनश्रम बाहेकै पनि आज थोरै पैसा उठाएर चाहिँ यो काम सम्पन्न गरौँ न भन्ने चाहिँ गरेर चाहिँ हामीले होइन 59 घरको हाम्रो घरधुरी हो सर। हामीले लगभग 15 दिनको जनश्रम गरेर चाहिँ हामीले यो कामलाई चाहिँ सम्पन्न भनेको त अझै झन् अलि ठुलो नै सिँचाइ भइदिएको भए त हामी अब धानबाट लिएर होइन तरकारी खेती त धेरै नै गरिन्थे सर।
फराकिलो उर्वर टार रहेको गोपीटारमा सिंचाई अभावका कारण बाँझो अवस्थामा रहेको छ। आकाशे पानीको भरमा खेती गर्ने गरेका स्थानीयलाई पछिल्लो समय समयमै पर्याप्त वर्षा नहुँदा खेतीपाती गर्न समेत समस्या हुने गरेको र सिंचाईका कार्यक्रमहरू सञ्चालन गरिदिएमा आफ्नो जीवनस्तर माथि उकासिने स्थानीय बासिन्दाले अपेक्षा गरेका छन्।
तर त्यस्तै चैत वैशाखमा चाहिँ सुक्छ होला, त्यो बेलामा खोलामा जानुपर्छ, त्यही खोलामा पनि पाउँदैन। खानेपानी पनि समस्या धेरै नै छ। त्यही हो, तरकारी खेतीको लागि अलिक सजिलो हुन्छ। अहिले पनि अलिअलि त गरिरहेको छन्, खानेपानी त्यही अलिअलि सँगालेर गरिराखेका छन्। तर त्यो सिँचाइ, सानो सिँचाइ र खानेपानी पनि आयो भने अलिक धेरै गर्न सकिन्छ कि भन्ने।
संघीय संरचना अन्तर्गत जिल्ला कार्यालयका सबै कार्यक्रम स्थानीय तहबाट जनताको घर दैलोमै सेवा प्रवाह गरिएको हुँदा जिल्ला कृषि विकास कार्यालय तनहुँका वरिष्ठ कृषि विकास अधिकृत चेतनाथ अधिकारी बताउनुहुन्छ।
र यहाँको जुन वस्तु भूगोललाई अलिकता त्यो विषयमा जानकारी नलिएर पनि यहाँ खासै अब विकासको बाटोहरू नखुलेको हामीले त्यो महसुस गरेका छौँ। र यहाँ यो खेतीयोग्य जग्गा हुँदा पनि हामीलाई अब आर्थिक बाटोले पनि समस्या पार्यो। हामी जहाँ कुनै नेताहरूसँग भाषण गर्दाखेरि ल हुन्छ र गर्छन् भनेर हामीलाई आश्वासन दिने र हामीले यो पानीको सुविधा जस्तो गर्नुपर्ने खानेपानीको सुविधा पनि यहाँ कठिनाइ छ।
यस अतिरिक्त निर्माणाधीन अवस्थामा रहेको लिफ्ट प्रविधि मार्फतको सिंचाई सुविधा समेत उपलब्ध हुन थालेपछि भने यहाँका बासिन्दाको जीवनस्तर समेत माथि उकासिने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट नारायण खड्काको रिपोर्ट।